बालेन र सुशीला कार्की बीच सुरु भयो मनमुटाव। बालेन र सुशीला कार्की बीच अहिले मनमुटाव सुरु भएको छ। उनीहरू एकले अर्कालाई बोलाउँदैनन् र एकले अर्का पनि बोल्दैनन् र एकले अर्कालाई सोद्धा पनि सोध्दैनन्। बालेन र सुशीला कार्की बीच दूरी बढिरहेको छ र मनमुटाव सुरु भएको छ र एकले अर्कालाई आरोप र प्रत्यारोप गर्ने भइरहेको छ र गरिरहेका छन्। र पहिला बालेनको कुरा सुन्ने गर्थे सुशीला कार्कीले, अहिले सुशीला कार्कीले बालेनको कुरा पनि सुन्दैनन् र बालेनले पनि सुशीला कार्कीको कुरा सुन्दैनन् र अहिले उनीहरूबीच खटपट भइरहेको छ र उनीहरूबीच दूरी बढिरहेको छ र उनीहरूबीच तितोपना र मनमुटाव सुरु भएको छ। बालेनले गर्दा सुशीला कार्की नेतृत्वको सरकार बन्यो र सुशीला कार्की प्रधानमन्त्री भए र बालेनले बनाएका हुन्, तर अहिले बालेनको कुरै सुन्दैनन् सुशीला कार्कीले। त्यस कारणले गर्दाखेरि बालेन सुशीला कार्कीदेखि धेरै टाढिएका छन् र उनीदेखि धेरै रिसाएका छन् र सुशीला कार्कीदेखि बालेन रिसाएका छन् र उनीदेखि धेरै नै टाढिन अथवा दूरी बढिरहेको छ र मनमुटाव सुरु भएको छ। किनभने बालेनले गर्दा सुशीला कार्की नेतृत्वको सरकार भयो र उनी अहिले प्रधानमन्त्री हुन पाएका छन्, तर अहिले बालेनको कुरा सुन्दैनन् र बालेनको कुरा नसुनेको कारणले गर्दाखेरि अहिले बालेन धेरै आक्रोश बनेका छन् र बालेनको कुरा नसुनेको कारणले गर्दाखेरि अहिले सुशीला कार्की नेतृत्वको सरकार पनि धरापमा परेको छ। र सुशीला कार्की पहिला सरकारमा नहुँदाखेरि, प्रधानमन्त्री नहुँदाखेरि बालेनको सपोर्ट र बालेनको पक्षमा बोल्ने गर्थे भने अहिले उनी प्रधानमन्त्री हुने बित्तिकै उनको बोली र उनको चालचलन अलग भएको छ र बेग्लै भएको छ र उनको हरेक कुराहरू बेग्लै भएको छ। अहिले बालेनप्रति उनी झन आक्रोश व्यक्त गर्छन् र बालेनलाई सपोर्ट र मद्दत गर्ने त्यस्तो किसिमले बोल्दैनन्। पहिला बोल्थे, अहिले बोल्दैनन्। अहिले के भन्छन् भने प्रधानमन्त्री भएको कारणले गर्दाखेरि उनमा दम्भ र घमण्ड भए जस्तो देखिन्छ, किनभने उनले बोलेका छन् म बालेनको कुरा किन सुन्नु, ऊ को हो र के कारणले सुन्नु र म आफ्नो कानुन र विधि अनुसार चल्छु र नियम अनुसार चल्छु भनेका छन्। र त्यस कारणले गर्दाखेरि उनीहरू बीच खटपट र दूरी बढिरहेको छ। त्यसकारण अहिले वर्तमानको समयमा जुन बालेनले स्ट्याटस लेखेको त्यही कारणले पनि हो, किनभने अहिले बालेनले बनाएको सरकार र बालेनकै कुरा अहिले सुन्दैन र जेनजीहरूको त्यत्रो महान आन्दोलन तुइने र त्यो खेर जाने अवस्थामा भइसकेको छ।